Other success will generate massive self doubt when you wake up early in the morning, get up anyway. यो मैले कहीँ पढेको थिएँ, समहाउ यस्तै खाले कुराहरू चाहिँ कुनै एउटा बुकमा मैले पाएको थिएँ। एन्ड म जीवनमा प्रायः जसो समय के कुरा भन्ने गर्छु या के कुरा सोच्ने गर्छु, आफूले के कुरा मान्ने गर्छु भने हो, जीवनमा धेरै कुराहरू आउने गर्छन्, किनकि हामी आफ्नो गोलमा लाग्दै गर्दा, आफूले सोचेको कुरामा लाग्दै गर्दा, आफूले इन्भिजन गरेको थट्सलाई फलो गर्दै गर्दाखेरि या आफूले सोचेको ड्रिमलाई फलो गर्दै गर्दाखेरि या आफूले बाँच्न चाहेको लाइफको लागि कुद्दै गर्दाखेरि या म बन्छु भन्ने कुरालाई साकार बनाउन अघि बढ्दै गर्दाखेरि धेरै कुराहरू देखिन्छ। किनकि आफूसँगै लागेको या आफूसँगै अगाडि बढिरहेको या आफ्नै क्षेत्रमा कोही बढिरहेको मान्छेहरू देख्दाखेरि आफ्नो सेल्फ डाउट बढ्छ, या मैले नै पो गर्न नसकेको कि ममै केही कमजोरी छ कि सबैको भइरहेछ, मेरै मात्र किन भइरहेको छैन, मलाई नै किन यस्तो हुन्छ, मैले पनि त गरेको छु, किन मेरो चाहिँ भइरहेको छैन, सेम इफोर्ट दिइरहेको छु, सेम सबै थोक छ, वाइ मलाई नै किन भइरहेको छ यो सब भन्ने लाग्छ। सेल्फ डाउट हुन्छ आफूमा, हो। तर पनि गर्नुहोस्। अथवा के भन्छन् भने यो बुकमा मैले कहीँ पढ्दाखेरि जीवनमा जेसुकै होस् तपाईँलाई सेल्फ डाउट लाग्छ, किप वर्किङ, तपाईँलाई डाउट लाग्छ, किप वर्किङ। जबसम्म तपाईँ वर्क गर्नुहुन्न, जबसम्म तपाईँ आफ्नो सपनामा नभौतारिकन लाग्नुहुन्न, तपाईँ जबसम्म आफ्नो सपनाका लागि मरिमेटेर अगाडि बढ्नुहुन्न, कन्सिस्टेन्स रूपमा अगाडि लाग्नुहुन्न, तबसम्म तपाईँको सपना फुलफिलै हुँदैन। र जीवनमा अक्सर मान्छे फेल हुने भनेकै यसरी नै हो। फेल नगरेर हुने भन्दा नि गर्छ तर कम्प्लिट कहिले पनि गर्न सक्दैन। किन? यस्तै कुरा अरू अगाडि बढ्यो, अरूले मात्र भयो, मेरो भएन, रुवाई र कराई बढी हुन्छ। सो my dear friend, तपाईँ पनि केही गर्दै हुनुहुन्छ भने कतै तपाईँ त रुने बाटोमा हुनुहुन्न। जीवनमा जेसुकै आइपरोस् तपाईँ आफ्नो सपनाका लागि लड्न र हिँड्न अगाडि कहिले नछोड्नु होला। तपाईँ कन्टिन्युस रूपमा लागिरहनु भने तपाईँ अवश्य पनि तपाईँको डेस्टिनेसनमा पुग्नुहुन्छ। अरूको सक्सेसले तपाईँलाई सेल्फ डाउट आउन सक्छ, डिमोटिभेट गर्न सक्छ, स्ट्रेस आउन सक्छ, सबै थोक हुन सक्छ, प्रब्लम आउन सक्छ। र पनि तपाईँ आफ्नो जीवनमा आफ्नो जर्नीमा कन्टिन्युस रूपमा आफ्नो वर्कमा फोकस गरेर लाग्नुभयो या आफ्नो वर्कलाई नै तपाईँले सर्वसर्वै ठानेर अगाडि बढ्नुभयो भने वान डे तपाईँ तपाईँको डेस्टिनेसनमा 110% ग्यारेन्टीका साथ पुग्नुहुन्छ। किनकि लाग्ने मान्छे कहिले पनि हार्दैनन्, छोड्ने मान्छे मात्र हो हार्ने। So my dear friend, keep growing, keep going, think big and do big. See you in next.